सर्वप्रथम त जो जो उत्तीर्ण हुनुभयो उहाँहरूलाई हार्दिक बधाई छ। जसको यसपालि सफल भएन अर्कोचोटि प्रयास गर्नुहोला। म पहिलो सिफ्टमा पास भएर आएको विद्यार्थी हुँ। हामीलाई सोधिएका म्याक्सिमम प्रश्नहरू कस्ता थिए त, यो कुरा आज बताउन गइरहेको छु। अब जाउँ भिडियोतर्फ। अहिले म आफ्नो क्रोम ब्राउजरमा आइसकेँ। यहाँ एउटा सिप जाँचका लागि कार्य निर्देशन, यो पिडिएफ सायद सबैसँग छ होला। प्राय हाम्रा सरहरूले यही पिडिएफ मार्फत हामीलाई पढाउनुहुन्छ, प्र्याक्टिस गराउनुहुन्छ। यदि यो पिडिएफ छैन भने तपाईँ यो पिडिएफ डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सबैभन्दा आउनुहोस् पहिला रिङमा हेरौँ। रिङमा तपाईँले फेसबुकमा, युट्युबमा कतै कतै देख्नुभएको होला, मान्छेहरूले 25 सेकेन्डमा सबै रिङ हालिसकेका हुन्छन्। तपाईँ त्यस्ता भिडियोहरू हेरेर निराश नहुनुहोला। यसमा तपाईँलाई 1 मिनटको समय दिन्छ। 1 मिनट समयभित्र हाल्नुपर्ने हुन्छ। कसैले 25, कसैले 30, कसैले 40, जसले जतिमा हाले पनि यसमा प्लस मार्क्स भन्ने अप्सन छैन, तर तपाईँले हालिसक्नुपर्ने हुन्छ। यसमा मैले लगाएको ट्रिक के हो भने तपाईँ जस्तो एउटा हाल्नुभयो, ठ्याक्क तलबाट सुरु गर्नुहोस्, तलबाट माथि जानुहोस्, तलका सबै हाल्नुहोस्, त्यसपछि माथितिर जानुहोस्। तलको हाल्दै गर्दाखेरि एउटा हाल्नुभयो, एउटा स्टिक छिराउँदा अर्को स्टिकमा कस्तो खालको घाटहरू छ, सानो मझौला ठुलो वा ठुलो मझौला सानो, कस्तो खालको छ त्यो हेरिसक्नुपर्ने हुन्छ। त्यसपछि त्यस्तै किसिमको तपाईँले रिङहरू उठाएर हाल्दै गर्दा अर्को स्टिकमा के छ त्यो हेर्नुपर्ने हुन्छ। यसरी हाम्रो पुरै सेन्स लगायौँ भने हामी छिटोभन्दा छिटो हाल्न सक्छौँ। तर तपाईँले आत्तिएर स्पिडमा घुमाउनु भयो भने भुत्तिएर रिङहरू उछिटिन सक्छ। त्यही भएर तपाईँले बिस्तारै बिस्तारै गर्नुहोला, तर ननस्टप रूपमा गर्नुहोला। अब पिनमा आउँ। पिनमा कस्तो हुन्छ भने पिनमा हाम्रो सबैभन्दा ठुलो सानो स्क्वायरको हुन्छ। स्क्वायरमा पनि सानो ठुलो हुन्छ र राउन्डमा पनि सानो ठुलो हुन्छ। तपाईँ सबैभन्दा पहिला एउटा कलरको एक खालको उठाउनुपर्छ, तर एउटा एउटा दुईटा दुईटा स्टिक उठाउँदा पनि हुन्छ। कमसेकम तपाईँले दुईटा स्टिक उठाउने कोसिस गर्नुहोस्। हातमा धेरै उठाउनु भयो भने फेरि जिगज्याग हुन्छ र तपाईँ आत्तिन सक्नुहुन्छ। तपाईँ एकैचोटि एउटा कलरको उठाउनुहोस्। प्राय ठुलो उठाउँदा सजिलो हुन्छ, ठुलो पहिला सक्ने, त्यसपछि सानो उठाउने। तर तपाईँले उठाउँदै गर्दाखेरि फेरि ठुलो छान्नलाई समय जान्छ। त्यस्तो नछानेर तपाईँ जुन उठ्छ ठ्याक्कै त्यस्तोमा हाल्न सक्नुहुन्छ। ठ्याक्कै उठाउने हाल्ने, दुईटा दुईटा उठाउने हाल्ने हाल्ने, एउटा कलर सकिसकेपछि त्यसपछि अर्को कलर उठाउने र अर्को कलर हाल्ने, यसरी तपाईँले धेरै नै सजिलो हुन्छ। अब जाउँ स्किल टेस्टको प्रेजेन्टेसनतर्फ। स्किल टेस्टको प्रेजेन्टेसनमा के छ? अब यहाँ हेर्नुहोस्, सिप जाँचका लागि कार्य निर्देशन। पहिला तपाईँलाई छागी सोगे आफ्नो परिचय बनाउनु पर्छ एउटा 40 सेकेन्डको भिडियोमा। यो 40 सेकेन्डको भिडियोमा तपाईँले धेरै कुरा नराख्नुहोला, आफ्नो नाम आफ्नो परिचय सर्टकटमा बनाउनुहोला। तपाईँलाई धेरै रुचि सूची, म कोरियामा गएर काम सिकेर यस्तो गर्न चाहन्छु, यस्तो त्यस्तोहरू धेरै नराख्नुहोला, तर अन्त्यमा छालभुता थुर्मिँदा चाहिँ भन्नुपर्ने हुन्छ। अब जाउँ, यहाँ छ छुमी। छुमी तपाईँले नराख्दा पनि हुन्छ। 40 सेकेन्डमा तपाईँले धेरै राखेर स्पिडमा बोल्नुभयो भने त्यो तपाईँको सफल मानिँदैन। तपाईँले राम्रोसँग, तपाईँले कुनै रोबोटलाई पठाउनु भएको होइन, त्यो तपाईँको साहुसँग जान्छ, त्यो भनेको मान्छे हो। मान्छेले बुझ्ने खालको तपाईँले बिस्तारै भन्नुपर्ने हुन्छ। त्यही भएर 40 सेकेन्डमा कति नै भन्न सकिन्छ र। त्यसपछि अब हेर्नुहोस्, यहाँ जाउँ यता तल, नमुना प्रश्नहरू, सेम्पल छिलमन नमुना प्रश्नहरू। यसमा अब आनाङासे हो होइन, न्यानाङासे हो, यस्तोहरू सिक्नुपर्छ। तपाईँको नाम सोधिन्छ, आज कुन दिन हो सोधिन्छ, तपाईँको उचाइ सोधिन सक्छ, तपाईँ मेहुन हो कि के हो त्यो सोधिन्छ। उचाइ, आफ्नो तौल र उचाइ, उचाइ आफ्नो सेन्टिमिटरमा याद गर्नुहोला।
उचाइ सेन्टिमिटरमा र तौल केजीमा। केजीलाई किलो नै भन्छ, सेन्टिमिटरलाई सेन्टिमिटर नै भनिन्छ। तपाईँले आफ्नो सेन्टिमिटर भन्नुहोला। मलाई त उचाइ कति हो भनेर सोधेको थियो, मैले त्यही उचाइ नै सेन्टिमिटरमै भनेको थिएँ। त्यसपछि अब आउनुहोस्, यो यिनीहरू भर्सक याद गर्नुहोला, यिनीहरू आउन सक्छ त्यो स्याम्पल प्रश्नहरू। तर सबैभन्दा इम्पोर्टेन्ट अझै यहाँ छ, म तपाईँलाई बताउन जाँदैछु। चार निर्देशन अनिवार्य रूपमा तपाईँलाई गराउँछ, दुईटा तिनवटा चारवटासम्म गराउँछ, एउटामा सकिँदैन, दुईटादेखि चारवटासम्म म्याक्सिमम गराउन सक्छ। तपाईँलाई वेरो फस्यो आरे फस्यो भन्ने गराउँछ। त्यसपछि अब यता हेर्नुहोस्, नेम the tools, सामानका नामहरू। यहाँ तपाईँको यस्ता औजारहरू छन्। यी औजार अब म अलिकति जुम आउट गर्छु, यहाँ हेर्नुहोस्, यी औजार सबैको नाम त सोध्दैन, मलाई कमसेकम 12वटा जति सोधेको थियो। तपाईँले म्याक्सिमम यो चाहिँ नामहरू याद गर्नुपर्ने हुन्छ। बरु यसका मोकजकहरू मलाई एउटा पनि सोधेको थिएन, तपाईँ मोकजकहरू याद नगर्दा पनि हुन्छ, तर तपाईँलाई यो इन्स्ट्रुमेन्ट सामानका नामहरू चाहिँ, औजारका नामहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। यी सबैका सामानका नामहरू याद गर्नुहोला। यहाँ टन्ने छन्, कतिवटा लगभग छ, यो सबै सामानका नामहरू चाहिँ याद गर्नुहोला। एग्री सम्बन्धी छ र तपाईँले यो एग्री सम्बन्धी हो, मलाई सोध्दैन, म मेनुको हो, मलाई मेनु सम्बन्धी सोध्छ भन्ने मनमा नराख्नुहोला। तपाईँलाई जस्तो पनि सोध्न सक्छ, एग्री मेनु भन्ने केही हुँदैन, तपाईँलाई जस्तोसुकै पनि सोध्न सक्छ, तर तपाईँले मोकजकहरू नसोध्न सक्छ। मैले साथीहरूसँग सोद्धा चाहिँ साथीहरूलाई कसैलाई पनि मोकजक सोधेको थिएन। अब यसपालि के गर्छ थाहा छैन, तर हाम्रो पालामा चाहिँ मोकजक सोधेको थिएन। अब अलिक तलतिर आउँ, सबैभन्दा इम्पोर्टेन्ट म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, पेसागत आधारभूत क्षमता, 직업 기초 능력। त्यसपछि यहाँ के छ अब हेर्नुहोस्, यहाँ के छ प्रश्नहरू हेर्नुहोस्। यहाँ के छ, सेबु फनिया मापदण्ड, यहाँ परिभाषा। अब यहाँ के छ, छिकजङ थुनेगा फापुमेन अतके हालकयो हैन, कार्यस्थलको सहकर्मी व्यस्त भयो भने कसरी गर्ने हो। अब यहाँ छेरी कुन्नामेन थोवा जुल्कयो, मेरो काम सकियो भने सहयोग गर्नेछु। तपाईँ यही सेम एन्सरहरू याद गर्नुहोला। यहाँ मध्ये तपाईँलाई कमसेकम दुईटादेखि तिनवटा प्रश्न सोध्छ। यहाँ छ, त्यसपछि छिकजाङ थोनिङवा अतक्के छिनेल गयो, कार्यस्थलको सहकर्मीसँग कसरी समय बिताउनुहुन्छ। अब यहाँ के छ, विषय यस अतके छिनेल गयो। त्यसपछि अर्को यहाँ छ, विषय इरी मानुमेन अतके हालको यो, कम्पनीमा काम धेरै भयो भने कसरी गर्ने हो। त्यसपछि यहाँ के छ, थहागी नानुगी, थहागी भनेको जोड हो, थहागी भनेको जोड, नानुगी भनेको भागा, अनि पेगी भनेको घटाउ। त्यसपछि यहाँ के छ, यो 300 सेन्टिमिटर मेत मिथ इम्निदा, 300 सेन्टिमिटर कति मिटर हुन्छ? सजिलो छ 3 मिटर, तर तपाईँ त्यतिखेर आत्तिनुहुन्छ, त्यतिखेर 1000 मिटर हो कि त्यो त्यस्तो चाहिँ आउँछ। त्यसपछि यहाँ के छ, खुफागी, खुफागी भनेको गुना, खुफागी नानुगी, पहिला नानुगी खुफागी, त्यसपछि थहागी पेगी, यति हो। त्यसपछि अब यहाँ हेर्नुहोस्, चाङसागा ने विगने खान्दे हामेन अत्तके हालको हो, यस्तो प्रश्नहरू छ। त्यसपछि यहाँ के छ, इरुल हादा सिल्सु हामेन अत्तके हालको हो, काम गर्दा गल्ती भयो भने कसरी गर्ने हो। मलाई ठ्याक्कै यही प्रश्न सोध्नु भएको थियो। त्यसपछि यहाँ के छ, फुल्याङ फुमी मानुमेन अतके हालको हो, मलाई यो प्रश्न पनि सोधेको थियो, दुईटा प्रश्न लगातार सोधेको थियो।
त्यसपछि यहाँ के छ, 한국에서 사용할 수 있는 기술 자격증 있어요? तपाईलाई लगभग लगभग यो सोध्दैन। यदि तपाईले स्किल टेस्ट भन्दा अगाडि अस्ति नै एउटा नोटिस निकालेको थियो, त्यसमा तपाईले प्रमाणपत्रहरू पेश गर्नुभएको छ भने तपाईलाई सोध्ने सम्भावना चाहिँ हुन्छ। तपाईले प्रमाणपत्र पेश गर्दाखेरि तपाईलाई कति मार्क्स दिन्छ त्यही सम्बन्धी सोध्न सक्छ तपाईलाई क्रस चेक गर्नलाई। 다른 사람보다 잘 할 수 있는 기술이 있어요? यो पनि सोध्न सक्छ। यो चाहिँ सबै इम्पोर्टेन्ट हो, यहाँ मध्ये कुनै नचाहिने वा त्यस्तो होइन। यहाँ धेरै प्रश्नहरू पनि छैन। यहाँ के छ, 한국에 가면 어떤 일을 하고 싶어요? यहाँ तपाईँले अब जे काम भने पनि तपाईँलाई इस्यु केमा हुन्छ त्यसमै त जाने हो, यो अनुसार त्यही पनि एउटा फर्मालिटीको लागि तपाईँलाई सोधिदिन सक्छ। हस्, धन्यवाद। तपाईहरूलाई स्किल टेस्टको लागि अग्रिम शुभकामना व्यक्त गर्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।